शिक्षा मन्त्री सुमना श्रेष्ठ र सांसदहरूबीच चर्का चर्की, टालेटुले जवाफले हुँदैन भन्दै जङ्गिए। दर्शकवृन्द, छात्रवृत्तिमा बङ्गलादेशमा एमबीबीएस अध्ययन सम्बन्धी सरकारको सिफारिस सूची हेरफेर गरिएको भन्दै सांसदहरूले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको जवाफ माग गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको आइतबारको बैठकमा सांसदहरूले शिक्षा मन्त्री सुमना श्रेष्ठसँग जवाफ माग गरे। यति मात्र होइन, उनीहरूले र्याख र्याख दिने पारे। शिक्षा मन्त्री श्रेष्ठले यो विषयमा परराष्ट्र मन्त्रालयले जाँचबुझ गरिरहेको जवाब दिइन्।
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil, नेपालको एक मात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
अनि बङ्गलादेशको यो स्कलरसिपकोमा म धन्यवाद दिन चाहन्छु, किनभने क्लियरली एउटा कुरा चाहिँ नि हो, जुन सिफारिस जुन तपाईँले भन्नुभयो, यहाँ साथीले भन्नुभयो, परराष्ट्रले पनि ठ्याक्क एमइसीले जे सिफारिस को लिस्ट पठाएको थियो त्यही नै लिस्ट बङ्गलादेशलाई पठाएको हो। हाम्रो परराष्ट्र मन्त्रीज्यू तथा उप प्रधानमन्त्रीज्यूसँग म निरन्तर संवादमा छु। यो दुई देशबीचको सम्बन्धको विषय पनि हो यो, न कि यो शिक्षाको मात्रै। यसमा दुईटा काम भइरहेको छ, दुईटा क्ल्यारिफाइङ पनि गर्नुपर्नेछ। पहिला चाहिँ नि यसलाई कूटनीतिक तवरले परराष्ट्रले कदम चालिसक्यो। इभन बङ्गलादेशको अम्बेसेडरले त्यहाँ आज भेट्ने मलाई खबर आएको छ, होइन? र त्यो सँगसँगै दोस्रो मैले चाहिँ नि परराष्ट्र मन्त्रालयको पर्मिसन पछि मात्र, परराष्ट्र मन्त्रालयको पर्मिसन पछि मात्र बङ्गलादेश एम्बेसडरलाई भेट्न मिल्छ। त्यो हामीले प्रक्रिया अगाडि थालिसकेका छौँ। तर दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि यो एमइसीको नेपालको प्रक्रिया हो, त्यो मेरिट लिस्टमा आएको मान्छेले कलेज छान्न पाउने भनेर। मैले यो दुई तिनचोटि पनि पढेँ, तर अनि साथीहरूलाई पनि सोधेँ, हामीलाई आउने चाहिँ नेपालको कोटा हो,
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
हाम्रो देशमा प्रक्रिया छ मेरिट लिस्टमा आएको मान्छेले पहिलो मान्छेले पहिलो छान्छ भनेर। तर बङ्गलादेशले त्यो चाहिँ नि गरेको छैन, त्यो कमिट गरेको छैन। बङ्गलादेशले हामीलाई यतिजना म तिमीलाई पढाउँछु भन्ने हो, हामीले लिस्ट बनाउने हो। त्यो नम्बर 1लाई पनि उसले यो तिमी नम्बर 5 को कलेजमा जाऊ भनेर भन्न सक्छ भनेर यो हामीले यदि बङ्गलादेशको हेर्ने हो भने उसले कलेजको लिस्ट दिएको छ, यो कलेजमा चाहिँ म पढ्न पठाउँछु है भनेर। तर एमइसी यो त हाम्रो देशको प्रक्रिया हो, मेरिट लिस्टमा फर्स्ट आउने मान्छेले फर्स्ट सेलेक्सन गर्न पाउँछ भनेर। त्यो बङ्गलादेशले हामीलाई त्यही प्रमिस गरेको छैन। कलेजको लिस्ट दिएको छ त्यो यो एमबिबिएसको लागि र बिडिएसको लागि, तर त्यो हाम्रो प्रक्रिया हो के, हामीले छुट्याउनुपर्छ। बङ्गलादेशले हामीलाई दिने भनेको कोटा हो, 19 जना यसमा, 3 जना यसमा।
पुजार सार्की यही ज्येष्ठ 10 गते। Branding partner Shrikesh hair oil.
त्यसपछि सांसदहरू उनीमाथि खनिए। समितिका सभापति अम्बरबहादुर थापाले मन्त्रीले टालेटुले जवाफ दिएर नहुने बताए। उनले प्रष्ट जवाफ माग गरे, या बङ्गलादेशको कोठा इन्कार गर्नु पर्यो या सिफारिस गरिएका विद्यार्थी लैजानु पर्यो। यसमा शिक्षा मन्त्रीले पनि बलियो अडान दिनुपर्छ, थापाले भनेका छन्। सांसद दिपा शर्माले G2G सरकार सरकारबीच प्रक्रियाबाट पठाउन लागि विद्यार्थीबारे यति ठूलो चलखेल हुनु सरकारको अपमान भएको भन्दै आक्रोश पोखिन्। शिक्षा मन्त्रीले यो विषय कहाँ कोसँग छलफल गरेर हुन्छ, यो विषयलाई 2-3 दिनमै निकास दिनुपर्छ, शिक्षाको कार्यक्षेत्र होइन भनेर टालेटुले जवाफ दिएर मात्र हुँदैन, उनले भनेकी छिन्। सांसद तोसीमा कार्कीले सरकारले जिम्मा लिएर सिफारिस गरिएका विद्यार्थीलाई बङ्गलादेश पठाउने व्यवस्था मिलाउनु पर्नेमा जोड दिएकी छिन्। जवाबमा मन्त्री श्रेष्ठले नेपालका निम्ति बङ्गलादेशी राजदूतलाई भेटेर यसबारे छलफल गर्ने बताएकी छिन्। सरकारले सिफारिस नगरेका विद्यार्थीको एनओसी रोकिएको पनि उनले बताएकी छिन्। बङ्गलादेश सरकारको छात्रवृत्तिमा एमबीबीएस र बीडीएस अध्ययनका निम्ति शिक्षा मन्त्रालयले सिफारिस गरेका 22 मध्ये 10 विद्यार्थीको नाम बङ्गलादेश पुग्दा सूचीबाट गायब भयो। त्यसपछि पीडित विद्यार्थी समिति समक्ष पुगेका थिए।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
चाइनामा इन्टर्नसिप गर्न नपाएका विद्यार्थीहरू र एमबिबिएस फर्दर कन्टिन्यू गर्न नपाएका विद्यार्थीहरूलाई हामीले विभिन्न चरणमा मन्त्रालयसँग बसेर काउन्सिल, आयोग सबै मिलेर चाहिँ के गर्यौँ भन्दा केही सम्भव भएकालाई हामीले चाइना फिर्ता पठाएर प्लेसमेन्ट गऱ्यौँ, केहीलाई चाहिँ नेपालमै हामीले त्यो व्यवस्था गर्न सफल भयौँ। त्यो बेलामा मन्त्रालयले ल यसरी स्कलरसिप चाइनामा।
एमबिबिएस पढ्नको लागि स्कलरसिप भनेर नेपालले लिएर पढाइसकेपछि जिम्मा त लिन पर्यो नि त, कम्प्लिसनसम्म चाहिँ जिम्मा लिन पर्ने हुन्छ। त्यो चाहिँ मैले एउटा उदाहरण एकचोटि हेर्नको लागि म अनुरोध गर्न चाहन्छु। यो किन यहाँ राख्न चाहन्छु भने अहिले फेरि प्रसङ्ग उस्तै उस्तै खालको बङ्गलादेशमा नेपाल सरकारको तर्फबाट एमबिबिएस र बिडिएसमा स्कलरसिप तिमीहरूलाई दिन्छौँ भनेर ती विद्यार्थीहरू मेरिट लिस्टमा छानिएर मेहनत गरेर परीक्षा दिएर मेरिट लिस्टमा छानिएर गएका हुन् नि त। त्यही भएर त्यो विद्यार्थीहरूको चाहिँ नेपाल सरकारले एउटा लिस्ट पठाउँछ, एमइसीले त्यही लिस्ट पठाएको थियो होइन, परराष्ट्रबाट त्यही लिस्ट गएको हो भने त्यहाँ एमबिबिएस पढ्नको लागि बङ्गलादेशमा लिस्ट कसले परिवर्तन गर्यो, कसरी परिवर्तन भयो, त्यसको जिम्मा कसले लिने? अब हामीले नेपाल सरकारले नलिए कसले लिने त? त्यो जिम्मा नेपाल सरकारले लिनुपर्छ।